हामीले आजभन्दा 4 वर्ष अगाडि चाइना एउटा टुरमा गएको थियौँ हामी। त्यो जाने क्रममा चाहिँ यो मसरुमहरू हरेक भोजहरूमा भेटियो। अनि भेट्ने क्रममा त्यो स्वादिष्ट पनि भयो, विभिन्न प्रकारहरू पनि खायौँ। खाने क्रममा हामी 3-4 जना साथीहरू गएका थियौँ। अनि हामीले एउटा के डिसिसन गऱ्यौँ भन्दा यो नेपालमा यो च्याउ लिएर उत्पादन गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले त्यही नै प्लानिङ गऱ्यौँ। अनि फेरि हामी नेक्स्ट टाइम फेरि भिजिट गयौँ यही कामको लागि सिलसिलामा। त्यो जाने क्रममा हामीले टोटली यसको प्लान बनायौँ, नेपालमा यो काम गर्न सकिन्छ। अनि मसरुम चाहिँ नेपालमा 365 दिन नै नपाउने हुँदा, फ्रेस च्याउ नपाउने हुँदा फेरि विदेशबाट क्यानमा ल्याएर मसरुमहरूको प्रयोग भइरहेको थियो। अब क्यान भनेको अब धेरै दिनपछिको बासी पनि भयो, अनि विदेशबाट आयो, लागत पनि विदेशबाट आउँदा फेरि व्यापार घाटा पनि भयो। अनि आयात भएको हिसाबले हामीले किन नेपालीहरूलाई सधैँ ताजा तरकारी खुवाउनु सक्दैनौँ त भन्ने हिसाबले अनि ताजा तरकारी त खुवाउनु पर्यो। त्यो पनि 365 दिन भनेपछि अरू टनेल प्रविधिका च्याउहरू थियो। त्यो टनेल प्रविधिको च्याउहरू चाहिँ मौसम अनुसार चाहिँ कहिले निस्कने कहिले ननिस्कने, कहिले रोग लाग्ने, हावाहुरीले बतासले पनि त्यसलाई असर पार्ने, घामपानीले पनि असर पार्ने भइसकेपछि यो अर्ग्यानिक च्याउ पनि भयो। अनि यसलाई त्यो चाहिँबाट नहुने, यो चाहिँ जति बेला पनि हामी कोल्ड रुम सिस्टमबाट अटोमेटिक प्लान्टबाट बन्ने हुँदाखेरि 365 दिनै यो निस्कने भयो। टनेल प्रविधि भन्दा यो सफल भयो भनेपछि हामीलाई मौसमले पनि असर नगर्ने हुँदा अनि त्यो कारणले हामीले यसलाई चाहिँ हामी एउटा प्लान्ट लगाउने, अटोमेटिक प्लान्ट लगाउने हिसाबले गइसकेपछि सबै साथीभाइहरू मिलिसकेपछि यसलाई चाहिने मेटेरियलहरू तराईमा थियो। तराईलाई हामीले विशेष ठाउँ बनाएर हामीले जग्गा जमिनहरू किनेर कम्पनी दर्ता गरिसकेपछि हामीले प्लान्ट फिट गरिसक्यौँ। अब प्लान्ट फिट गरिसकेपछि यसलाई चाहिने मेटेरियलहरू सबै तराईबाट आउँथ्यो। जस्तो मकैको पिठोहरू चाहिन्छ यसको लागि, चोकरहरू चाहिन्छ, पिनाहरू चाहिन्छ, गहुँको पिठोहरू चाहिन्छ, त्यो चिजहरू सबै तराईबाट आउँछ भनेपछि हामी तराईमै उत्पादन गरौँ त। सेन्टर पोइन्ट चितवन भनेपछि हामी त्यसलाई चितवनमा चाहिँ त्यसलाई तयार गराइयो। चितवनमा तयार गरिसकेपछि हामीले यसलाई अहिले हामीले यसलाई बजारीकरण गर्ने हिसाबले उत्पादन चाहिँ चितवनमा भइराखेको छ। प्लान गरेको चाहिँ 4 वर्ष अगाडिदेखि नै हो, तर उत्पादन सुरु भएको हामी 7-8 महिनादेखि हामी ट्रायल पिरियडमा यसलाई उत्पादन सुरु गरिरहेका छौँ। र अहिले बजारीकरणमा हामी सबै ठाउँमा चाहिँ बजारमा पुर्याउन लागेको चाहिँ अहिले 5-7 महिना भयो। 5-7 महिनादेखि हामीहरू बिग मार्ट नेपालका काठमाडौँका भाटभटेनीहरूदेखि लिएर कालीमाटी बजारदेखि लिएर काठमाडौँका ठुला ठुला त्यो तरकारी मन्डीहरूमा पनि अहिले हामी सप्लाई सुरु गरिसकेका छौँ। यो च्याउको प्रविधि चाहिँ चाइनाको हो। अहिले पनि हामीले चाइनाको 2 जना मान्छेहरूलाई वर्किङ भिसामा लगाएर यो प्रोजेक्टहरू तयार गरिरहेको हो र उहाँहरूले अहिले नेपाललाई सिकाउने गरी टेक्नोलोजी सिकाएर उहाँहरू चाइनिजहरूले नै उत्पादन गरिराख्नु भएको छ यो आइटमहरू। प्रोजेक्ट त 50 करोडको थियो, हामी अहिले 30 करोडबाट माथि गइसकेका छौँ। अनि पर डे हाम्रो 4000 क्यापेसिटीको चाहिँ हाम्रो मसरुम उत्पादन हो। पर डे 365 दिन 4000को दरले निकाल्न सक्ने, अनि फेरि त्यति बराबरकै कम्पोस्ट मल पनि निकाल्न सक्छौँ हामीले यसबाट। त्यसको र मेटेरियलबाट च्याउ निकालिसकेपछि फेरि च्याउको फेरि वेस्टेजबाट हामी फेरि कम्पोस्ट मल निकाल्दैछौँ। त्यसको लागि 50 करोडको हाम्रो प्रोजेक्ट छ। अब हामी अहिले मसरुमलाई चाहिँ हामी 30 करोड लगानी भइसकेको छ। अब हामी फर्दर हामी चाहिँ 50 करोडसम्ममा हामीहरू यसको चाहिँ लगानी जाँदैछ। यसमा चाहिँ सानो किसानहरूलाई त अलिक सम्भव छैन होइन, किनभने ठुलो लगानी छ। अब यो टनेल प्रविधि पनि होइन, यो अलिक प्लान्ट लगाउनु पर्ने, ठुला ठुला बिल्डिङहरू, यसको स्ट्रक्चरहरू ठुलो बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब कोल्ड रुमहरू राख्नुपर्ने हुन्छ, ठाउँ ठाउँमा सिटीहरूमा कोल्ड स्टोरहरू राख्नुपर्ने हुन्छ। त्यसले गर्दा उहाँहरूको लागि चाहिँ सानो लगानीले यसलाई नपुग्ने हुँदा नै हामीले उहाँहरूको कामलाई भन्दा पनि जति पनि क्यान मसरुमहरू विदेशबाट आइरहेछ र अरू मसरुम विदेशबाट आइरहेछ त्यसलाई चाहिँ व्यापार घाटा रोक्नलाई र त्यो मात्रै रोके पनि हाम्रो उत्पादनले हामीले अझ जति उत्पादन बढाए पनि यो च्याउले चाहिँ नेपालको सम्भावना ठुलो छ अझै पनि। सरकारले चाहिँ विदेशी जुन तरकारीहरूलाई भन्सार रोक्ने कुराहरू, विषादीको तरकारीहरूलाई रोक्ने कुराहरूमा चाहिँ भर पर्ने कुरा हो। अब भविष्य त यसको धेरै नै राम्रो छ। मसरुमहरू जुनसुकै मसरुम उत्पादन गरे पनि हामीहरूको भविष्य चाहिँ राम्रो छ। तरकारीमा सबैमा सम्भावना सबैमा राम्रो छ भने मसरुममा पनि असाध्यै राम्रो छ भविष्यहरू। किनभने यो सुगर भएका मान्छेहरू, प्रेसर भएका मान्छेहरूले, अब ननभेज नखाने मान्छेहरू, वृद्ध मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि अर्को अप्सन के त भन्दाखेरि घरमा अब तरकारीको रूपमा चाहिँ हामीले मासुको टेस्टहरू खानलाई के चाहिन्छ त भन्दा त्यो रेटमा के पाइन्छ र त्यो टेस्ट के पाइन्छ भन्दाखेरि यो मसरुम चाहिँ सम्भावना बढी छ क्या। यो अहिले नयाँ खालको मसरुम भयो, किनभने च्याउहरूमा पनि सबभन्दा ठुलो च्याउ भयो। च्याउहरू कतिपय विषादी च्याउहरू पनि खाएर मान्छेहरू मरिरहेको केसले गर्दा र देख्दा पनि अलिक भिन्नै खालको च्याउ देख्दाखेरि मान्छेहरूलाई खाने अझै पनि बानी नपरेको हो कि भन्ने भइरहेको छ। हामी यसको चाहिँ मार्केटिङ र प्रमोटको कारणमा हामी यसमा लागिरहेका छौँ। यो कुराहरू उहाँहरूलाई छिटै हामीले चाहिँ त्यो उहाँहरूलाई भएको शङ्काहरू दूर गर्नुपर्नेछ। त्यहाँ चाहिँ अलिक चुनौती छ, नयाँ चिज आइसके जे पनि चुनौती त हुन्छ। जतिसुकै राम्रो चिज हो भनेर हामीले भन्दैमा दुई चारजनाले खाँदैमा त भएन, सबैले कन्भिन्स गर्ने खालको भइसकेपछि यसको न्युट्रिसन भ्यालु पनि हामीले निकालिसक्यौँ। न्युट्रिसन भ्यालुमा असाध्यै राम्रो आइसकेको छ यसको रिपोर्टहरू।
हामी त्यो सबै चिज अब प्लानिङसहित हामी जाँदैछौँ बजारमा। अहिले हामीले यो फ्याक्ट्रीमा चाहिँ हामी 80-90 जनालाई चाहिँ हामी प्रत्यक्ष रोजगारी दिइरहेका छौँ भने अप्रत्यक्ष रूपमा चाहिँ हामीहरूको चाहिँ 200-400 500 जनाले रोजगार पाइसक्नु भएको छ र अब यसको सम्भावना रोजगारहरू दिन पर दिन बढ्ने नै छ। यो प्रत्यक्ष अप्रत्यक्ष हामी 500 जनासम्मलाई रोजगार दिन सक्छौँ कि। आज नेपालमा जति पनि उत्पादन गर्ने उद्योगहरूलाई समस्या भनेको उनीहरूले उत्पादन गरिसकेका जुन उत्पादन चिजहरू सरकारी निकायले कुनै दिन यसलाई प्रमोट गर्ने, लगाउने कपडाहरू चाहिँ लगाएर चाहिँ सरकारी निकायले प्रमोट गरिदिने, खानेकुराहरूलाई उहाँहरूले कुनै आफ्नो एउटा हप्तामा एक दिन कुनै कार्यक्रम राखेर त्यसलाई प्रमोट गरिदियो भने यो आम नेपालीभरिमा छिटो यसको प्रमोट हुन्थ्यो र उहाँहरूले भनेपछि सबै विश्वासिँदा हुन्थ्यो भने कसैले उत्पादन घटाउनु पर्थेन, रोजगार घटाउनु पर्थेन, कसैले उद्योग बन्द गर्नु पर्थेन। तर यहाँ के छ भने यो नेपालको कन्सेप्टमा चाहिँ मार्केटिङ आफै गर्नुपर्ने अनि प्लानिङ आफैले गर्न सक्दा सक्दै पनि सकिएन भने सरकारी निकायबाट चाहिँ यो चिजहरूमा हेरिदियो भने हामीहरूलाई चाहिँ सबैभन्दा सजिलो र सबैभन्दा छिटो चाहिँ तपाईँको यसको बजारीकरण गर्नलाई, मार्केटिङ गर्नलाई, उत्पादन बढाउनलाई हामीलाई असाध्यै सहज हुने थियो। त्यो चिजमा सरकारी निकायहरूले चाहिँ नेपालमा भएका उत्पादन गरेको चिजहरूलाई जस्तो क्याबिनेटको मिटिङ बस्छ सरकारहरूको भने एक दिन त्यो खाइदिने, क्याबिनेटको मिटिङ प्रधानमन्त्रीहरूको बस्छ भने एक दिन त्यो लगाइदिने, त्यो दिन सरकारी निकायले हप्तामा एक दिन यो उत्पादन गरेका चिजहरूको चाहिँ माथिल्लो निकायको मान्छेले यसलाई प्रमोट गरिदियो भने एउटा त्यस्तो खालको कुनै कार्यक्रम सरकारले नीति नियम बनाएर हामी यो सेड्युलमा यो गरिन्छौँ भन्यो भने नेपालको उत्पादन जुनसुकै पनि असाध्यै राम्रो हुने थियो र हामीहरूलाई त्यसको भार र हामीले सबैलाई बुझाएर हिँड्नु चाहिँ एकदम एक वर्ष लाग्ने चिज एक हप्तामा हुन्थ्यो कि भन्ने मेरो एउटा आग्रह चाहिँ नेपाल सरकारपट्टि छ, कर्मचारीपट्टि छ। उहाँहरूले चाहिँ हामीलाई यो सहयोग गरिदिएदेखि र सबैलाई नै राम्रो हुन्थ्यो कि नेपाली उद्योगहरूलाई भन्ने मेरो भनाइ हो। यो च्याउ त हामीले पहिलो लटमा चाहिँ सबैभन्दा सबैलाई चाहिने र बढी उत्पादन भएको चिजले यो च्याउ हामी बनाइराखेका छौँ। नेपालमा जुनसुकै च्याउहरू पनि उत्पादन गर्ने एउटा रिसर्च सेन्टर जस्तो बनाउन सकिन्छ कि भन्ने हाम्रो फर्दर प्लान हो। अहिले पनि नेपालमा इम्पोर्ट भएका ल्याउन नसकेका कतिपय मसरुमहरू पनि उत्पादन भविष्यमा हामी उत्पादन अर्को अर्को पनि च्याउहरू उत्पादन गर्दै जाने, जुन नेपालमा उत्पादन भएका छैनन् अहिलेसम्म ती नयाँ नयाँ प्रोडक्टहरू पनि उत्पादन गर्ने हाम्रो लक्ष्य छ। आउने दिनमा हामी कति सफलता हुँदै जान्छौँ, सरकारी निकायबाट कति सफलता हुन्छ र आम ग्राहकहरूले जुन खानुहुन्छ, आम जनताहरूले यसलाई कसरी रुचाइदिँदै जानुहुन्छ, त्यसैमा चाहिँ हाम्रो नीति निर्माणहरू आगामी दिनका प्लानहरू हुँदै जान्छौँ। विदेशबाट आएका चिजहरूको मसरुमहरूलाई विस्थापित गर्ने नै हाम्रो लक्ष्य हो र जति पनि आलुबाट बनेका आइटमहरू, जति पनि माछा बासाबाट बन्ने आइटमहरू, जति पनि न्युट्रिसनको लागि चाहिने चिजहरू यो प्रोडक्टबाट सबै चिजहरू बनाएर हामी आम जनताहरूले खायौँ भने हामीलाई चाहिने चिज पनि आउने र अरू चिजहरू पनि यसबाट प्राप्त हुने हुँदाखेरि आज सेफ डेको दिन हामीले यसलाई पनि यो कार्यक्रम गरेका छौँ र सबै सेफहरूले पनि यसको आज विभिन्न परिकार बनाएर खुवाएर उहाँहरू सबै सन्तुष्ट भएको देख्दा हामी पनि सन्तुष्ट भएको देखिरहेको छौँ आज चाहिँ।